यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। बाइबलले क्रिस्चियन जीवनलाई विभिन्न तस्बिरद्वारा चित्रण गरेको छ र आज म एउटा यस्तो तस्बिर लिएर आएको छु जसलाई बाइबलले प्रशस्त पानीले भिजेको सुन्दर बगैँचा जस्तो जीवन भनेर बयान गरेको छ। प्रशस्त पानीले भिजेको सुन्दर बगैँचा। क्रिस्चियन जीवन वास्तवमा सुन्दर जीवन हो, तर कतिपटक बाइबलले जुन प्रकारले यो जीवनलाई प्रस्तुत गरेको छ त्यसमा हामीले ध्यान नदिएको कारण कता कता जीवन चाहिँ उजाड भएको पनि हुन सक्छ। बाइबलले भनेको कुरोलाई ध्यान दिनुको सट्टामा हामी विभिन्न मानिसहरूका कुरामा, चलन चल्ती र धर्मका कुराहरूमा जब ध्यान लगाउँदछौँ तब बाइबलीय जीवनबाट हामी विमुख हुन सक्छौँ। त्यसै कारण आज म नेहेमियाको किताबको 8 अध्याय र यहुदीहरूको जीवनको अनुभवबाट तपाईँ र म जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, तपाईँ र मेरो जीवन पनि सुन्दर जीवन बन्न सक्छ अथवा प्रशस्त पानीले भिजेको सुन्दर बगैँचा जस्तो जीवन बन्न सक्छ भन्ने पक्षलाई प्रस्तुत गर्न म केही पदहरू अन्य पुस्तकबाट पनि पढ्न चाहन्छु। पहिलो पद हो यशैया 58 अध्यायको 11 पद पढ्न चाहन्छु। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। यो बडो रहस्यमय आशिष परमेश्वरले हामीलाई दिनुभएको छ। यो प्रतिज्ञा इजरायलीहरूको जीवनका साथसाथै ख्रीष्ट येशूद्वारा उहाँमाथि विश्वास गर्ने सबैलाई आएको छ कि उखुम गर्मीले उजाड भएको स्थानमा पनि म तिमीहरूलाई प्रशस्त पानीले भिजाएको सुन्दर बगैँचा जस्तो बनाउनेछु भनेर परमेश्वरले प्रस्तुत गर्नुभएको छ। अनि बाइबलमा परमेश्वरको वचनलाई पानीसँग तुलना गरिएको छ भने तपाईँ र मेरो जीवनलाई बगैँचासँग तुलना गरिएको छ। त्यो कुरो हेर्नको लागि अर्को एउटा अध्याय 55 अध्याय यशैयाकै 55 को 10-11 पद पढ्छु। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। जसरी आकाशबाट हिउँ, पानी, बारिस, शीत सबै आएर जमिनलाई भिजाएर मात्र फर्किन्छ, भिजाएर मात्र होइन, त्यो जमिनलाई हराभरा बनाएर जान्छ, बिरुवाहरू, खेतीपाती, बालीनाली उमारेर जान्छ। त्यस्तै किसिमले जहाँ जहाँ परमेश्वरको मुखबाट निस्केको वचन जान्छ त्यहाँ त्यहाँ परमेश्वरले त्यस्तै प्रकारको हरियाली उत्पन्न गर्नुहुन्छ। अर्थात् तपाईँ र मेरो जीवनमा हामीले परमेश्वरको वचनलाई काम गर्न दियौँ र तपाईँ र मेरो जीवनमा त्यो वचनको बिउ रोपेको खण्डमा त्यसले बडो गजबको सुन्दर बगैँचा जस्तो जीवन उत्पादन गर्छ भन्ने प्रतिज्ञा बाइबलले दिएको छ। येशू प्रभुको दृष्टान्तमा पनि परमेश्वरको वचन बिउ र तपाईँ र मेरो हृदय जमिनसँग तुलना गरिएको छ र हाम्रो हृदयमा परमेश्वरको वचन प्रशस्त मात्रामा छरिएको खण्डमा त्यसले 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउनेछ अथवा त्यो सुन्दर पानीले भिजाएको बगैँचा जस्तै हुनेछ। त्यसकारण त्यो पानी परमेश्वरको वचन र जमिन तपाईँ र मेरो हृदय, र जब परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा त्यो वचन परमेश्वरको वचनको पानी आउँछ, त्यसले हाम्रो जीवनलाई हराभरा सुन्दर हरियालीले भरिएको खोलाको किनारमा रोपेको रुख जस्तो जीवन बनाउँछ भन्ने कुरा हामीलाई यी पदहरूले बताउँदैछन्। अब हामी यसलाई यहुदीहरूको जीवनमा बडो गजबले उदाहरणमय तरिकाले प्रस्तुत गरिएको छ। नेहेमियाको पालामा यहुदीहरूको जीवन यरूशलेममा उजाड थियो भन्ने कुरा त हामी नेहेमिया 1 अध्यायमा नै पाउँदछौँ। नेहेमिया बाबिलोनमा राजदरबारमा निकै महत्त्वपूर्ण पदमा सेवा गर्दै थिए। राजाको एकदमै महत्त्वपूर्ण नजिकको व्यक्ति थिए।
तर उनले जब यरूशलेम उजाड भएको, यरूशलेममा यहुदीहरूको जीवन एकदमै अपमानित भएको देखे, सुने, तब उनी विलाप गर्दै, बिलौना गर्दै, उपवास बस्दै परमेश्वरमा प्रार्थना गर्दै थिए र फलस्वरूप परमेश्वर राजाको हृदयमा बोल्नुहुन्छ र नेहम्याहलाई राजाले त्यसपछि यरूशलेमको पुनर्निर्माणको लागि जाने अनुमति दिनुहुन्छ। यरूशलेममा आइपुग्दाखेरि नेहम्याह आफै छक्क पर्दछन् र यहुदीहरूको उजाड अवस्था देखेर उनी व्याकुल पनि भएका थिए, निराश पनि भएका थिए। फलस्वरूप उनले त्यो उजाड भएको यहुदी जीवनमा परमेश्वरको पानी ल्याउने प्रयास यसरी गरेको छ एज्रा र नेहम्याहले। सातौं महिना लाग्दा जब इजरायलीहरू आआफ्ना सहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाको सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको मोशाका व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले सासरी एज्रालाई भने। अब एज्रा नेहम्याहभन्दा झन्डै 10 वर्ष अगाडि यरूशलेममा आउनुभएको थियो बेबिलोनबाट। तरै पनि नेहम्याह जस्तो एउटा प्रभावशाली कुशल नेतृत्व गर्ने क्षमता एज्रामा थिएन। उनी परमेश्वरको वचनमा पोख्त व्यक्ति थिए, तर नेहम्याह एउटा प्रशासक थिए, गभर्नरको रूपमा आएका थिए र पछि आफ्नो पर्खाल निर्माण गर्ने काम सकिन साथसाथै एज्राको नेतृत्वमा त्यसपछि इजरायलीहरूको उजाड भएको त्यो जीवनमा परमेश्वरको वचन छरेर हराभरा बनाउने उनको योजना हामी यहाँ देख्दैछौँ। र हेर्नुहोस्, ढोका पनि पानीको ढोकाको सामु यरूशलेमको पर्खालमा 10वटा ढोकाहरू छन् र एउटा ढोकाको नाम छ पानीको ढोका। त्यो पानीको ढोकाको सामनेमा परमेश्वरको वचन जुन पानीसँग दाँजिएको तुलना गरिएको छ, त्यो वचन पढ्नको लागि मोशाका 5 पुस्तकलाई त्यहाँ ल्याएर पढ्दैछन्। कारण नेहम्याह र एज्रा आउनुभन्दा झन्डै 100 वर्ष अगाडि यरुबाबेलको नेतृत्वमा यी मानिसहरू पहिलोपटक यरूशलेममा आएका थिए बेबिलोनबाट। यो 100 वर्ष भइसक्यो यिनीहरू उजाड भएको। अनि यरुबाबेलकै पालामा पनि यिनीहरू परमेश्वरको वचनमा जिउनुको सट्टा उनीहरू आफ्नै इच्छाअनुसार जिइरहेको कारण हाग्गै अगमवक्ताले यस्तो प्रकारले यिनीहरूलाई गाली गरेको छ। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर प्वाल परेको थैलीमा राख्छौ। प्वाल परेको थैली जस्तो जीवन, जति हाल्यो त्यो कहिल्यै नभरिने कारण त्यो कता छिरेर हराउँदैछ। जति खाए पनि नगाउने, जति पिए पनि तिर्खा नमेट्ने, जति छरे पनि कहिल्यै प्रशस्त कटनी गर्न नसक्ने। एक किसिमले हेर्दाखेरि यो उजाड जीवन यरुबाबेलको समयमा हाग्गै अगमवक्ताको पालामा मात्र नभएर वर्षौंसम्म अहिले नेहम्याहको पालामा आइपुग्दासम्म पनि यी मानिसहरूको जीवन यस्तै थियो। तर नेहम्याह र एज्राले यो पल परेको थैलीहरूलाई टाल्नको लागि, यो कहिले नअगाएको र तिर्खा नमेटिएको जीवनमा सन्तुष्टि दिनको लागि, कहिले प्रशस्त फलिफाप अनुभव नगरेको जीवनमा प्रशस्तता ल्याउनको लागि इजरायलीहरूको बीचमा परमेश्वरको वचन छर्दैछन् यी दुईजना महान प्रभुका सेवकहरू। येशू प्रभुले सामरी स्त्रीलाई यूहन्ना 4 अध्यायमा पनि भन्नुभयो, तिमी यो पानी जति पिए पनि तिर्खा लाग्नेछ, तर जुन पानी म दिन्छु त्यो पानी कसैले पिएको खण्डमा त्यो कहिल्यै तिर्खा हुने छैन। येशू प्रभुले त्यसपछि यूहन्ना 7 अध्यायको 37, 38, 39 पदमा पनि भन्छ, जो कोही तिर्खाउँछ त्यो म कहाँ आओस्, म त्यसलाई जीवनको पानी दिनेछु। त्यो पानी जसले पिउनेछ त्यसको अन्तस्करणबाटै जीवन दिने पानीका खोलाका मूल फुटेर निस्कनेछन्। अनि यशायाह 58 अध्यायमा पनि त्यो कहिल्यै नसुक्ने उम्रिरहने मूल जस्तो म तिमीहरूलाई बनाउनेछु भन्नुभएको छ परमेश्वरले। र परमेश्वरको वचन त्यसकारण त्यो गजबको पानी हो जुन वचन कसैको जीवनमा वास्तविक रूपले छरिएको खण्डमा त्यो जीवन हराभरा हुन सक्छ, त्यहाँ प्रशस्तता आउन सक्छ, त्यहाँ सन्तुष्टि, शान्ति, आनन्द र त्यहाँ थोरै छर्दा पनि प्रभुले प्रशस्त कटनी गर्न सक्ने सम्भावना बनाउन सक्नुहुन्छ। अभाव मुक्त जीवन, आनन्दले भरिएको जीवन, शान्तिले भरिएको जीवन, प्रशस्तताले भरिएको जीवनको बारेमा कुरा गर्दाखेरि पावलले पनि दोस्रो कोरिन्थी 9 अध्यायको 8, 9, 10 पदमा बडो गजबले यो प्रशस्ततालाई बयान गरेको छ। जे होस्, यो उजाड भएको जीवनमा एज्रा र नेहम्याले परमेश्वरको वचन छरेर हराभरा बनाउन चाहनुभएको कुरो हामी यहाँ देख्दछौँ। त्यसपछि नेहम्याह 8:2 र 3, यसर्थ सातौँ महिनाको पहिलो दिनमा पुजारी एज्राले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीहरूका सामुन्ने व्यवस्थाको पुस्तक ल्याए। तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष, स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। यो बिहानदेखि झिसमिसे उज्यालोबाट मध्य दिनसम्म मानिसहरू उभिरहेका छन् र एज्रा व्यवस्थाको किताबबाट पढिरहेको छ। र बुझ्न सक्ने भने चाहिँ बालबच्चा पनि, जो जो बुझ्नु, स्त्री पुरुष र बच्चाहरू सबै सारा जनसमुदाय त्यहाँ उभिएको छ र एज्राले व्यवस्था पढिरहेको छ, मानिसहरू ध्यानसँग सुनिरहेका छन्। रोमी 10:17 भनिएको छ, विश्वास सुनाइबाट आउँछ र सुनाइ परमेश्वरको वचन अथवा ख्रिस्टको वचनबाट आउँदछ। जबसम्म तपाईँ र म परमेश्वरको वचन सुन्दैनौँ, परमेश्वरको वचनलाई खाँदैनौँ, परमेश्वरको वचन हृदयमा छर्दैनौँ, तबसम्म हामीमा विश्वास उत्पन्न हुँदैन। जब विश्वास उत्पन्न हुँदैन तब हाम्रो जीवनमा परिणाम पनि आउँदैन। त्यसै कारण परमेश्वरको वचनलाई जब हामी हाम्रो जीवनमा निम्त्याउँछौँ, छर्छौँ, ध्यान दिन्छौँ, सुन्छौँ र त्यसमा दिलोज्यानले लाग्दछौँ, त्यसपछि बल्ल त्यो वचन बिउ जस्तै हाम्रो जीवनमा उम्रेर आउँदछ। त्यसकारण यसलाई पढ्नु आवश्यक छ, सुन्नु आवश्यक छ, बुझ्नु पनि आवश्यक छ। धेरै पटक यो हिजो आज अगमवक्ताहरू, के के चङ्गाईकर्ताहरू आएर धेरै विश्वासीहरूलाई धोका दिँदैछन्। कारण विश्वासीहरूले परमेश्वरको वचन पढ्दैनन्, पढेको खण्डमा पनि ध्यान दिँदैनन्, ध्यान दिएको खण्डमा पनि बुझ्नै सक्दैनन्। कारण त्यो चर्चका पास्टर अगुवाहरूले पनि वास्तवमै विश्वासीहरूलाई परमेश्वरको वचनमा हुर्काउन सकेको छैन। नबुझ्यो, वचन नबुझेको कारण मानिसहरू अस्तव्यस्त छन्, हैरान भएका छन्, गोठालो बिनाका भेडा जस्ता भइरहेछन्, जसको फाइदा यी वंशहरूले लिइरहेका छन्। तपाईँको जीवन वास्तवमै परमेश्वरको वचनबाट हराभरा भएको देख्न चाहनुहुन्छ भने कृपया मित्रहरू वचन पढ्नुहोस्। तपाईँको हातमा हिजो आज त बाइबल छ, त्यति बेला यहुदीहरूको लागि त बाइबल थिएन, विशिष्ट व्यक्तिहरूको हातमा मात्र त्यो बाइबल हुन्थ्यो। अनि त्यसै कारण त अहिले एज्राले सारा देशवासीको सामनेमा उभिएर, एज्रा एक ठाउँमा उभिरहेछ, त्यसपछि लेवीहरू विभिन्न ठाउँमा उभिएर एज्रा जुन खण्डमा पढ्दैछ त्यही खण्डमा अरू अरू व्यक्तिलाई, यदि आजको जस्तो ठुल्ठुला माइक्रोफोन सिस्टम त्यहाँ छैनन् त भिडमा मान्छेहरू परमेश्वरका दासले पढेको वचन सुन्दैछन्, कान थाप्दैछन् अनि त्यसलाई हृदयमा राख्दैछन्। तर तपाईँहरू मेरो हातमा त आज प्रशस्त मात्रामा परमेश्वरको वचन छ। लिखित रूपमा तपाईँका बाइबल जति चाहे त्यति हुनसक्छ घरमा। त्यसपछि आज अनलाइनमा अडियो बाइबल छ। त्यसपछि अहिले मैले जसरी यो भिडियोबाट तपाईँको सामनेमा यो वचन ल्याउँदैछु, प्रशस्तै परमेश्वरको वचन छ। कतिको समय दिनुहुन्छ परमेश्वरको वचनलाई? प्रार्थना गरी माग्ने, अनि केही समस्या हुने बित्तिकै पास्टर कहाँ गएर प्रार्थना गरी माग्ने, कुनै अगमवक्ता कहाँ जाने, कुनै चङ्गाईकर्ता कहाँ जाने, आश्चर्य कर्म खोज्ने, अब त्यो ठिकै हो, तर त्यसरी जीवन हराभरा हुन सक्दैन मित्रहरू। जीवनमा वास्तविक हरियाली आउनको लागि परमेश्वरको वचन व्यक्तिगत रूपले हामीले छर्नु पर्ने हुन्छ। कतिको खानुहुन्छ परमेश्वरको वचन, कतिको ध्यान दिनुहुन्छ, कतिको महत्त्व छ तपाईँको जीवनमा परमेश्वरको वचन। नेहम्याह 8:5 र 6 पद पढ्दाखेरि वचन पढ्ने र ध्यान दिने मात्र होइन, वचनलाई आदरका साथ पालन गर्न पनि आवश्यक छ। आदर, इज्जत, परमेश्वरको वचनलाई त्यो सम्मान पनि गर्नु आवश्यक छ। हिजो आज धेरै पास्टरहरूले एउटा प्रचार गरेको विषय के भने प्रभुका दासको आदर गर्नुपर्छ। आदर, उनीहरू चाहिँ परमेश्वरको आदर, वचनको आदर भन्दा नि मलाई आदर गर भनेर सिकाइरहेछन्। तपाईँको गुरुबुवालाई खुब आदर गर्नु।
आदर त सबैलाई गर्नुपर्छ। बाइबलले भन्छ सबैलाई आदर गर्नुपर्छ, एक अर्कालाई आदर गर्नुपर्छ। तर परमेश्वरको वचनलाई जुन प्रकारको इज्जत र सम्मान हामीले गर्नुपर्ने हो, के गरिरहेछौँ त? यो हेर्नुहोस्, यहुदीहरूले के गर्दैछन्। 5 पद, एज्राले पुस्तक खोले, सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरूभन्दा तिनी उच्चमा खडा भएका थिए। एउटा स्टेज बनाएर उनी उच्च स्टेजमा थिए। जसै तिनले पुस्तक खोले सबै मानिसहरू खडा भए। यो चाहिँ अब तपाईँ जतिजना स्कुलमा पढ्नुहुन्थ्यो, हिजो आज त थाहा भएन, तर हाम्रो समयमा हामी कक्षामा बसेको बेलामा जब शिक्षक प्रवेश गर्नुहुन्थ्यो सबैजना उठ्नु पर्थ्यो। हामी सबै उठ्थ्यौँ अनि शिक्षकले बस भनेपछि हामी बस्थ्यौँ। हिजो आजको थाहा छैन कस्तो छ क्लास। शिक्षकलाई आदर गरिन्छ। त्यस्तै प्रकारले जुनसुकै त हाम्रो कुनै राष्ट्रपति, प्रधानमन्त्री, अब राजाको त कुरै छोडिदिउँ, विशिष्ट महानुभाव व्यक्तिहरू आउँदाखेरि हामी सबैजना इज्जत र सम्मानका साथ उठ्दछौँ। जबसम्म ती विशिष्ट अतिथि बस्नुहुन्न तबसम्म हामी बस्दैनौँ। त यहाँनिर एज्राले जब मोशाको व्यवस्था खोले सबै मानिसहरू सम्मानका साथ खडा हुन्छन्। त्यति मात्र होइन, 6 पद, एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आआफ्ना हात उठाएर यसो भनेर जवाब दिए, आमेन आमेन। एज्राले पढ्नुभन्दा पहिला प्रभुलाई प्रशंसा गर्दाखेरि एज्रा सँगसँगै सारा मानिसहरू पनि आफ्नो हात उचालेर प्रभुलाई प्रशंसा गरे। एज्राले जुन प्रकारको स्तुति प्रभुलाई चढाएको थियो त्यसमा सम्पूर्ण मानिसहरू सहभागी, सहमत हुन्छन्। र त्यसपछि हात उठाएर आमेन भनेर जवाब दिए। त्यसपछि तिनीहरूले आआफ्ना शिर निहुराएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। बाइबलले नयाँ नियममा यसरी भनेको छ, काम बिनाको विश्वास मरेतुल्य हुन्छ, व्यर्थै हो। अनि यो चाहिँ हात उचाल्नु, दण्डवत गर्नु, आमेन भन्नु, यी सबै चाहिँ विश्वासलाई व्यक्त गर्ने कार्यहरू हुन्। मनमनमा विश्वास गरेको बेग्लै हो। बाइबलले भन्छ रोमी 10:9 र 10 पदमा, मानिसले हृदयमा विश्वास गरेर त्यो निर्दोष हुन्छ भने मुखले त्यो स्वीकार गर्छ र त्यो उद्धार पाउँछ। यो विश्वासलाई व्यक्त गर्नुपर्ने हुन्छ। परमेश्वरको वचन सुनेपछि त्यसलाई आदरपूर्वक जब हामी आज्ञा पालन गर्दैछौँ त हामी हाम्रो विश्वासलाई व्यक्त गर्दैछौँ। अनि येशू प्रभुले भन्नुभयो, विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनलाई त्यो सम्मान दिइरहेछौँ त हामीले, त्यो इज्जत दिइरहेछौँ त हामीले। पास्टरले पुलपिटबाट वचन प्रचार गर्दाखेरि हाम्रो कस्तो प्रकारको धारणा हुन्छ, भावना हुन्छ? तपाईँ बिहान बेलुका दैनिक रूपले जब तपाईँ परमेश्वरको वचन खोल्नुहुन्छ, प्रभुको वचनप्रति कस्तो छ तपाईँको धारणा, त्यो सम्मान? अनि प्रभुको वचनले जे भनेको छ त्यसलाई तपाईँ स्वीकार गर्नुहुन्छ या गर्नुहुन्न? आज्ञा पालन बिना त्यो वचन मात्रै सुन्ने मान्छेले आफैले आफैलाई धोका दिँदैछ भनेर याकुबले पनि भन्छ। त्यसलाई चाहिँ ऐनामा आफ्नो अनुहार हेऱ्यो तर एकैछिनपछि बिर्सिहाल्छ मान्छेले। त्यस्तै किसिमले जुन व्यक्तिले वचन पालन गर्दैन त्यो व्यक्ति पनि त्यस्तै हो, उसको जीवनमा हरियाली उत्पन्न हुनै सक्दैन। कारण आज्ञा पालन बिना परमेश्वरको वचन त्यो रोपिएकै छैन भने पनि हुन्छ। एक कानले सुन्यो अर्को कानले उडाइदिएको हुन्छ। त आदरका साथ आज्ञा पालन गर्नु आवश्यक छ। त्यसपछि 8 र 9 पदमा यसरी भन्छ, नेहेमाया 8, तब राज्यपाल नेहेमाया, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेबीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरौ, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। अब यो पहिलो 6 र 7 8 पदसँगै सम्बन्धित छ। आज्ञा पालन भनेको मतलब जब तिनीहरूले परमेश्वरको वचन सुने त्यसपछि आफ्ना भुल गल्तीहरूलाई तिनीहरूले देख्न थाले कि कसरी तिनीहरू परमेश्वरलाई छोडेर अन्य देवी देवतातिर लागेका थिए, अर्कै संसारकै रीतिविधिमा व्यस्त थिए अनि पश्चाताप गर्न थाले। परमेश्वरको वचनले देखाएको आफ्नो पाप र कमजोरीलाई स्वीकार गर्दै यिनीहरू पश्चाताप गर्दै थिए, विलाप गर्दै थिए। तर अब चाहिँ यी सेवा पुर्याउनेहरूले भन्न थाले, आज अब नरौ, रोएको रोई विलाप गरेको गरे होइन। किनभनेदेखि 10 पद, तब नहेम्याहले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। हिजो अस्तिसम्म यिनीहरू उजाड जीवन बिताइरहेका थिए, पल परेको थैली जस्तो यिनीहरूको जीवन थियो, कहिले नपुगेको जीवन थियो। तर जब यिनीहरू अब परमेश्वरतिर फर्केका छन् र आफ्नो जीवनमा परमेश्वरको वचनको पानीलाई स्वीकार गरे, तब परमेश्वरले यिनीहरूको जीवनमा आनन्दका दिन ल्याउनु भएको छ, आनन्द दिनुहुनेछ। त्यसकारण नहेम्याहले भन्दछ, अब विलाप गरेको गरे गर्नु आवश्यक छैन, किनभने हामी त्यो परमेश्वरलाई विश्वास गर्दछौँ, त्यो परमेश्वरको वचनमा विश्वास गर्दछौँ, जुन परमेश्वरले पश्चाताप गर्ने जुनसुकै व्यक्तिको जीवनमा पनि हरियाली ल्याउनुहुन्छ, पाप क्षमा गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ, उद्धार गर्नुहुन्छ। त्यसै कारण परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। अहिलेसम्म तिमीहरू कमजोर थियो, कारण आफ्नै तागत बलमा, आफ्नै ज्ञान बुद्धिमा जीवन जिउन खोजेका थियौ। तर आज तिमीहरूले परमेश्वरको वचन सुन्यौ र आफ्ना भुल गल्ती स्वीकार गरेर पश्चाताप गरेका छौ भने अब परमप्रभुले दिने आनन्द तिमीहरूको बल हुनेछ, किनभनेदेखि परमेश्वरको वचनले तिमीहरूको जीवनमा हरियाली ल्याउनेछ। र जब त्यो हरियाली तिमीहरूले देख्नेछौ तब तिमीहरू आनन्दित हुनेछौ। अब नरौ, विलाप नगर, उजाड अवस्थाका दिन गइसके, विश्वास गर र परमेश्वरले यो उदेकको काम गर्नुहुनेछ। अन्तिममा अर्को पनि एउटा खण्ड पढेर म रोक्छु। वचन पालन गर्नेको जीवन आनन्दित मात्र होइन, उदार पनि हुन्छ। नहेम्याहले के भन्छ? खाओ पियो, उत्सव मनाओ र जससँग छैन तिनीहरूलाई पनि देऊ। अनि 11-12 पदमा यसरी भनेछ, लेबीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए, चुप लाग, किनभने तिनीहरू एकदमै विलाप गरेर हल्ला गरिरहेका हुन सक्छन्, किनभने आजको दिन पवित्र छ, उदास नहौ। तब सबै मानिसहरू खानपिन गर्न, अरूहरूलाई भाग पठाइदिन, नभएकाहरूलाई दिनको लागि र धुमधामसित उत्सव मनाउन गए, किनभने तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे, अथवा सम्झाएको वचन तिनीहरूले बुझे हो। साँच्चै नै हामी विलाप गरेर अब बस्नु आवश्यक छैन, किनभनेदेखि हाम्रो जीवनमा परमेश्वरको वचन आइसकेको छ र यसले अब निश्चय नै हाम्रो यो उजाड भएको जीवनलाई हरियालीमा परिणत गर्नेछ र हामी आनन्दित हुनेछौँ, हामी रमाहट गर्नेछौँ। यति मात्र होइन, अब हामी लोभी होइन, उदार चित्तले दिन सक्ने व्यक्ति प्रभुले हामीलाई बनाउनु भएको कारण अब हामी एक आपसमा आफूसँग भएका कुराहरू बाँडचुँड गरेर पनि आनन्द मनाउनेछौँ। क्रिस्चियन जीवन मित्र दिने जीवन हो, उदार चित्तले दिने जीवन हो। गरिब दुखीलाई जब तपाईँ सहायता गर्नुहुन्छ नि, त्यतिखेर छुट्टै किसिमको आनन्द आउँछ। दुःख लाग्दो कुरो नेपाली क्रिस्चियन जगत मात्र होइन, सारा देश नै राजादेखि लिएर रैतीसम्मै भिख मागेर खाने देश हामी भएको कारण धेरै पटक लिन मात्रै खोजिरहेको हुन्छौँ, दिन जान्दै जान्दैनौँ। तर जब ख्रिस्ट येशूको वचन तपाईँ र मेरो जीवनमा आउँदछ, त्यसले हामीलाई भिखारीपनबाट पनि मुक्ति दिन्छ, उजाड जीवनबाट पनि मुक्ति दिन्छ र हामी आनन्दले भरिएको, उदारताले भरिएको, प्रशस्तताले भरिएको, आशिषले भरिएको, हरियालीले भरिएको जीवन प्राप्त गर्दछौँ। त्यसै कारण आजको वचन म यति भन्दै यहाँ राख्छु कि तपाईँ र मेरो जीवन यदि उजाड भएको छ, पल परेको थैली जस्तो छ भनेदेखि सायद परमेश्वरको वचनलाई जुन प्रकारले हामीले हाम्रो जीवनमा रोप्नु परेको छ त्यो रोप्नमा हामी चुकेको हुन सक्छौँ। वचनलाई जुन प्रकारले आदर गर्नु परेको छ त्यो गर्नमा चुकेका हुन सक्छौँ। वचन पालन गर्नुपर्ने थियो, तर वचन पालन गर्नुको सट्टामा केवल सुनेर कानबाट उडाइदिएको पनि हुन सक्छौँ। फलस्वरूप हामी जे गर्दामा पनि असफल भइरहेको हुन सक्छौँ, तर त्यसको सट्टा तपाईँ र मैले परमेश्वरको वचनलाई काम गर्न दिएको खण्डमा यो वचन जहाँ जान्छ त्यहाँ त्यसले जीवन उत्पादन गर्दछ। आशा छ तपाईँले आफ्नो जीवनलाई परमेश्वरको वचनको शक्तिद्वारा हरियालीमा परिणत भएको देख्नुहुनेछ। जय मसीह।